नमस्कार, नेप्से chart analyse stock market official YouTube च्यानलमा स्वागत छ। आज दिनभरिको कारोबार कस्तो भयो, यसबाट चार्टमा कस्तो क्यान्डल बन्यो र भोलि कस्तो स्ट्र्याटेजी बनाउने भन्ने कुराको एनालाइज गर्नेछौँ। अझैसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी बेल आइकन दबाउनुहोस् ताकि अरू नयाँ भिडियो अपलोड गर्ने बित्तिकै तपाईको मोबाइलमा घन्टी बज्नेछ र उक्त भिडियो हेरिसकेपछि लाइक कमेन्ट लेख्न नभुल्नुहोला। तपाईको सुझावले अरू भिडियो बनाउन मद्दत मिल्नेछ।
नमस्कार, आज मिति 2082 साल जेठ 13 गते सदाझैँ आज पनि नेप्से अपडेट लिएर आएको छु। आज दिनभरिको कारोबारबाट 0.85 अङ्कले बढेर 2675.62 अङ्कमा गएर क्लोज भएको छ। प्रतिशतको आधारमा हेर्ने हो भने 0.03% बढेको छ। आज दिनभरिको कार्डलाई ग्राफमा हेर्ने हो भने सुरुमा घटेर त्यसपछि बिस्तारै रिकभर भएर आज सुरुदेखि नै 16-17 अङ्कले चाहिँ बजार घटेर फेरि त्यसपछि रिकभर हुँदै 1 बजेसम्म राम्रो रिकभर भएको थियो, तर त्यसपछि पुनः फेरि घट्न सुरु गरेर अन्तिममा 0.85 अङ्कमा क्लोज भएको छ। आजको दिनभरिको कारोबारबाट 86वटा कम्पनीमा लगानी गर्ने लगानीकर्ताले कमाएका छन् भने 161वटा कम्पनीमा लगानी गर्ने लगानीकर्ताले गुमाएका छन्। आजको दिनभरिको कारोबारबाट टप गेन गर्ने कम्पनीहरू CORBL, OMPL, GRDBL, BEDC र प्योर इनर्जी रहेका छन्। त्यसैगरी टप लुजर कम्पनीहरू GLBSL, ULBSL, Sikles, SLBSL र JSLBB रहे। दिनभरिको कारोबारबाट टप टर्नओभर आउने कम्पनीमा UPCL, रादी, NGPL, SHPC र BPCL रहेका छन्। त्यसैगरी टप भोल्युम आउनेमा UPCL, NGPL, BIME, रादी र BPCL रहेका छन्। टप ट्रान्जिसनमा UPCL, NGPL, BPCL र क्रिस्ट राजी रहेका छन्। त्यसै गरेर दिनभरिको कारोबारबाट 6 अरब 52 करोड 78 लाख 39 हजार 581.84 को टर्नओभर आएको छ भने दिनभरिको कारोबारबाट 1 करोड 42 लाख 79 हजार 344 सेयर ट्रेड भएका छन् भने 59,633 ट्रान्जेक्सन भएका छन्। त्यसै गरेर 318वटा कम्पनी ट्रेड भएका छन्। सब इन्डेक्स हेर्ने हो भने दिनभरिको कारोबारबाट सबैभन्दा धेरै डेभलपमेन्ट ब्याङ्क इन्डेक्स बढेको छ भने त्यसपछि ब्याङ्किङ, हाइड्रो, म्यानुफ्याक्चरिङ र ट्रेनिङ इन्डेक्स बढेका छन्। अरू सबै घटेका छन्। सबैभन्दा धेरै घट्नेमा आज पनि माइक्रो फाइनेन्स इन्डेक्स नै रहेको। नेप्से चार्टमा कस्तो क्यान्डल फर्माइसहरू भयो त एकचोटि हामीले नेप्से चार्ट अल्फा हेर्नेछौँ। नेप्से चार्ट अल्फा हेर्ने हो भने आजको क्यान्डलबाट एउटा बाइङ प्रेसर जस्तो त देखिएको छ, तर भोल्युम आएको छैन। तर जबसम्म हामीलाई यसको यो जुन यो रेड क्यान्डलको तलभन्दा क्लोज तल दिँदैन तबसम्म हामी ढुक्क भएर केही पनि नगर्दा हुन्छ। यसको यो मूल्य भनेको 2668 भन्दा जबसम्म तल आउँदैन तबसम्म सेल नगरेर वाच गर्दा नै बेस्ट हुन्छ भन्ने चार्टबाट देखिन्छ। र यो जति जति यता आउँदै गर्छ यो साँघुरी जान्छ। यो तलको ट्रेन्ड लाइनलाई तल घट्यो भने कुनै यो एरियालाई छुनेछ, होइन भने यो ब्रेकआउट गरेर फेरि यो लेभलमा बढ्नेछ। तर अहिलेको सिचुएसन हेर्दा सेल गर्नुभन्दा नि वाच गरेर बस्नु नै बेस्ट जस्तो राम्रो देखिन्छ। हामीले सधैँ फलो गर्दै हेर्दै आएको चार्ट हेर्ने हो भने पनि यो साइडवेज एरियामै छ। जुन साइडवेज एरिया छ त्यो एरियालाई नै यसले भ्यालिड गरेको छ। अझैसम्म हामीले केही त्यस्तो बेच्नुपर्ने केही पनि देखिन्न नेप्सेको चार्टबाट हेर्दा। तर सेक्टर वाइज स्टक वाइज चाहिँ फरक फरक हुन सक्छ, तर नेप्से अनुसार चाहिँ कुनै पनि कम्पनी सेल वा केही गर्न दिँदैन। डेभलपमेन्ट ब्याङ्क पनि एउटा राम्रो आज रिकभरी गरेको छ। मैले भन्दै आएको यो एरियालाई जबसम्म डेभलपमेन्ट ब्याङ्कले क्रस गर्दैन तबसम्म चाहिँ हामीले त्यति ठुलो मुभ आउला जस्तो लाग्दैन। यो एरियालाई चाहिँ यसले ब्रेकआउट गर्नुपर्ने देखिन्छ। त्यति बेलासम्म हामीले वाच गरेर बस्दा बेस्ट देखिन्छ। ट्रेनिङ हेर्ने हो भने ट्रेनिङ इन्डेक्स पनि एउटा अझै इन्ट्री भइहाल्नुपर्छ भन्ने त्यस्तो देखिएको छैन, साइडवेजमै छ। ब्याङ्किङ एरिया हेर्नुहुन्छ, ब्याङ्किङ सेक्टर हेर्नुहुन्छ भने ब्याङ्किङ सबभन्दा राम्रो लाग्छ मलाई, किन भन्दा यो एरियामा गएर यो साइडवेज गर्नु र घट्न नखोज्नु भनेको एउटा स्ट्रङ पोइन्ट हो। यदि नेप्सेको चाहिँ यो एरियाभन्दा तल क्लोज भयो भने तपाईँले हेर्न पर्ने हुन्छ। तर आज क्यान्डल चाहिँ बाइङ प्रेसर देखाएको हुनाले कमर्सियल ब्याङ्कमा पनि तपाईँहरूले वाच गरेर कम्पनीहरू वाच गरेर म्यानुफ्याक्चरिङ पनि एउटा पोजिटिभ देखिएको छ। अब जुन यो एरिया नकट्ने बेलासम्म त तपाईँहरूले वाच एन्ड सीमै बस्ने हो, तर एउटा चार्ट चाहिँ माथि जाने जस्तो देखिन्छ। यसमा हाइड्रोको हेर्नुहुन्छ भने राम्रो ठाउँबाट आएर ब्याकअप लिन लागेको छ। आज हामीहरूले केही हाइड्रो किन्यौँ। यो एरियामा मैले हिजो पनि भनेको थिएँ, यो एरियामा आएर यदि रिभर्सलको सङ्केत गर्छ भने हामी इन्ट्री हुनुपर्छ। पुरै भन्दा नि एउटा इन्ट्री पोइन्ट थियो, त्यो इन्ट्री पोइन्टमा हामीले यो एरियामा आउँछ कि भन्ने देखिएको थियो। तर जब यो घटेर यो ठाउँमा आउँदाखेरि चाहिँ धेरै साथीहरूले किन्नुभयो। अब तपाईँहरूले होल्ड गरेर बस्ने, यदि यो एरियालाई छोडेर यदि तल झर्न खोज्छ भने फेरि यहाँ अर्को हाम्रो सेकेन्ड इन्ट्री हुनेछ, होइन भने फर्स्ट इन्ट्री चाहिँ हामीले आज होटल सेक्टर हो। होटल सेक्टर पनि यो एरियासम्म आउन पर्छ भने मैले भनिरहेकै छु। यो एरियासम्म चाहिँ डिमान्ड जोन यहाँ आएर क्रिएट गर्नुपर्छ र आज यहाँ आएर यो टच पनि हुन रहेछ। यदि यहीँबाट फर्कियो भने पनि यो भ्यालिड छ, होइन भने यहाँ यो दुईवटा साइडवेज क्यान्डल बनाएर गरे पनि हुन्छ, नत्र यहीँबाट फर्किने देखिन्छ। होटल सेक्टर राम्रो देखिएको छ। बेचिसक्नुभएको साथीहरूले ठिकै बेचिसक्नुभयो, नबेच्ने साथीहरूले नबेच्नलाई, नबेचेको साथीले नबेच्दा नै यो राम्रो हुन्छ अहिले। र यो अदर सेक्टर हो। अदर सेक्टरले सेक्टर वाइज हेर्ने हो भने त यसले सेल गरिसकेको छ। जब यो एरिया योभन्दा यो, योभन्दा यो, योभन्दा यो एरिया भनेपछि यहाँ यो एरिया हेर्नुहुन्छ भने यो सबै एरियाभन्दा तल गएको छ, त्यही भएर सेल गर्नु भनेर चाहिँ यसले क्लियर देखाएको छ। अब यसलाई चाहिँ हामीले हेर्ने भनेको थोरैमा पनि यहाँसम्म आउने जस्तो पनि देखिएको छ। यदि कुनै त्यस्तो न्युज आएन भने यो एरियासम्म 2300सम्म झर्ने देखिन्छ र होइन भने यहाँसम्म हामीले कुर्न पर्ने देखिन्छ। इन्भेस्टमेन्टमा यसले अब बजार यत्रो घटिसकेपछि हायर लो बनाउन आएको छ। यसको यो एरियासम्म अब हामीले वाच गर्न सक्छौँ। नन लाइफ इन्डेक्स हेर्नुहुन्छ भने नन लाइफलाई यदि यो ट्रेन्ड फर्स्ट ट्रेन्ड योसम्म हेर्नु होला, यदि होइन भने यो ट्रेन्ड लाइनलाई चाहिँ छुने देखिन्छ। अब तपाईँले नन लाइफको हेर्दाखेरि यहाँसम्म खस्ने देखिन्छ, तपाईँले त्यही अनुसारले यहाँ बुझ्नुहोला। र यदि धेरै नै घटेछ भने पनि यो एरियासम्मलाई यसले भ्यालिड गर्ने। लाइफको हेर्नुहुन्छ भने ट्रेन्ड लाइनभन्दा ट्रेन्ड लाइनमै आएर क्लोज दिएको छ। यदि हेर्नुहुन्छ भने सपोर्ट जोन हेर्नुहुन्छ भने पनि यो एरियामै सपोर्ट देखिएको छ। यो यहीँबाट फर्कियो भने बेस्ट छ, होइन भने यो र लाइफ र नन लाइफमा तपाईँहरू छैन भने कुनै स्टक वाच लिस्ट बाई गर्नुभन्दा नि वाच लिस्टमा चाहिँ राख्न सक्नुहुनेछ। त्यसै गरी माइक्रो सेक्टर हेर्नुहुन्छ भने माइक्रो अब जुन प्रफिट बुक हो त्यो समाप्त भयो जस्तो लागेको छ मलाई। यो एरियाबाट अब रिभर्स हुनुपर्ने देखिन्छ। यहाँ चाहिँ एउटा डिमान्ड जोन क्रिएट गरेर यही एरियाबाट फर्किन पर्ने। यदि माइक्रोहरू घटिहाल्यो भने पनि यहाँसम्म तपाईँले हेर्न सक्नुहुनेछ। यो एरियासम्मलाई तपाईँले गर्न सक्नुहुन्छ, होइन भने योभन्दा माथि यो कुनै पनि एरियाबाट हुन्छ, नत्र अहिले चाहिँ यो एरियासम्म माइक्रो आउने। र माइक्रोमा पनि सबै कम्पनी यसरी घटेका छैनन्, यो सेक्टर घट्दा नि कम्पनीहरू बढेका पनि छन्। त्यही भएर तपाईँले यसमा कम्पनी राम्रा कम्पनीहरू चुज गरेर तपाईँ इन्भेस्टमेन्ट गर्न सक्नुहुनेछ। डिडिबिएल भन्नुभएको छ। डिडिबिएल पनि तपाईँले अब यो एरियासम्म हेर्नु भने यहाँ आएर एउटा डिमान्ड जोन क्रिएट गर्नेछ। यो एरियासम्म हेर्नुहोस्, यो एरियामा आएपछि तपाईँ इन्ट्री हुन सक्नुहुनेछ। यदि माइक्रो हेर्दै हुनुहुन्छ भने डिडिबिएल र एसएलबिबिएल को चाहिँ एउटा राम्रो चार्ट देखिएको छ। यी दुईटा कम्पनीमा वाच गर्नुहोला। अब यसमा आएर यहाँ डिमान्ड जोन योभन्दा तल घट्ने जस्तो देखिँदैन। यो एरियामा आएर एउटा फर्किने एउटा राम्रो देखिन्छ। तपाईँले यो एरियासम्म कुर्न सक्नुहुनेछ एसएलबिबिएलमा। एचआरएल भन्नुभएको छ। एचआरएल पनि अब भोल्युम पनि ड्राई भइसकेको अवस्था छ, सानो क्यान्डल बनेको छ। यो मैले यसको 50% सम्म तपाईँहरूले वाच आउन सक्छ हेर्नुहोला, मैले भनेको थिएँ योभन्दा अगाडि। आज त्यही एरियालाई पनि आएर माथि गएको छ, यो एरियासम्म आउन सक्छ। त्यही भएर तपाईँले यो एरियालाई हेर्नुहोला, योभन्दा माथि हुनसम्म नडर्नुहोला, योभन्दा तल आयो भने सेल गर्नुहोला मैले भनेको थिएँ। त्यही भएर यसमा पनि ठिकै छ, राम्रै छ, भोल्युम पनि ड्राई आएको छ। केपिसिएल भन्नुभएको छ। केपिसिएल पनि तपाईँहरू इन्ट्री गर्ने एकदम जोन हो। यो साइडवेज एरिया हो। तपाईँले यहाँ यो ठाउँमा किन्ने र यो ठाउँमा बेच्ने गर्दा नै हुन्छ। 25-30 रुपियाँ, 30 रुपियाँ, 30-35 रुपियाँको तपाईँले अहिले भर्खरलाई हेर्नुहुन्छ भने पनि यो एरियासम्मै हेर्नु भने पनि 30-40 रुपियाँ जति आउने देखिन्छ। केपिसिएल पनि तपाईँले वाच गरेर बस्न सक्नुहुनेछ र बाई गर्दा नि बेस्ट जोन नै मानिन्छ यसलाई। आज भोल्युम पनि आएको छ। भोल्युम यो बटनमा आएर भोल्युम आउनु एउटा राम्रो मानिन्छ। प्रत्येक हेर्नुहोस्, योभन्दा अगाडि पनि यो ठाउँमा जब तल आएको थियो यो ठाउँमा हेर्नुहोस् भोल्युम र यति स्विम आयो, फेरि यो ठाउँमा त्यस्तै, यो प्रत्येक ठाउँमा त्यस्तै त्यस्तै देखिएको छ। त्यही भएर तपाईँहरू यसलाई इन्ट्री गर्न सक्नुहुनेछ। राजी हेर्नुहुन्छ भने राजी यो एरियाबाट 1.6 भन्ने ठाउँमा गएर एउटा चाहिँ सेलिङ आउँछ भन्ने मैले आकलन गरेको थिएँ। 818बाट जब यही ठाउँमा गएर आज घटेको छ। अब फेरि तपाईँहरूले आज प्रफिट बुक गर्नुहोला, नगरेको भए पर्सि फेरि गर्नुहोला। यो एरियाबाट सेल आउँछ भने चाहिँ तपाईँले सेल गरिसकेको भए राम्रो गर्नुभयो, होइन भने यो अब यो सेल जोन नै हो, यो एरियामा आएर सेल गर्नुपर्ने देखिन्छ। यही भन्दै तपाईँहरूले पठाएका एसएमएसहरूको मैले सबै बताइसकेको छु। अरू साथीहरूलाई म्यासेजमा पनि मैले पठाइसकेको छु। अरू कुनै पनि अहिले मैले तपाईँलाई भनेका कुनै पनि स्टक एनालाइज गरेर भनेकोमा त्यसैलाई किनबेच गर्नुभन्दा नि त्यसलाई एउटा आधार मानेर आफै यसो अध्ययन गरेर किनबेच गर्नुहोला भन्दै फेरि भोलि पनि अर्को नेप्से अपडेट लिएर आउने बाचा गर्दै आजलाई बिदा हुन्छु। हस्त, धन्यवाद।